पूर्व उपप्रधानमन्त्री तथा अर्थमन्त्री समेत रहेका नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा विशेष अदालतमा मुद्दा दायर भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुसन्धान प्रतिवेदनका आधारमा विशेष सरकारी वकिल कार्यालयले बिहिबार पौडेल सहित 6 जना व्यक्ति र 10वटा कम्पनीलाई प्रतिवादी बनाउँदै पूरक अभियोग पत्र दायर गरेको हो। विभागले पौडेल विरुद्ध 20 करोड 90 लाख रुपैयाँ बिगो दावी गरेको छ। साथै उनको बैंक खातामा रहेको 6,34,000 रुपैयाँ जफत गर्न समेत अदालतसँग माग गरिएको छ। विभागका अनुसार पौडेलले विवादास्पद व्यवसायी दिपक भट्टले गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्तिको स्रोत लुकाउन, ढाकछोप गर्न तथा त्यसलाई वैध देखाउने वातावरण निर्माण गर्न सहयोग गरेको भन्दै उनलाई सम्पत्ति शुद्धिकरण कसुरमा मतियार तथा सहयोगीको रूपमा अभियोग लगाइएको हो। यो मुद्दा यसअघि दिपक भट्ट विरुद्ध दायर सम्पत्ति शुद्धिकरण मुद्दामा गरिएको थप अनुसन्धानपछि दायर गरिएको पूरक अभियोग हो। पूरक अभियोग पत्रमा विष्णु पौडेल, दिपक भट्ट, सुलभ अग्रवाल, ऋषिराज मोर, सुबी अग्रवाल र उपेश बस्नेत सहित 6 जना व्यक्ति र 10वटा कम्पनीलाई प्रतिवादी बनाइएको छ। अनुसन्धानका क्रममा विभागले विष्णु पौडेललाई गत असार 8 गते सुर्खेतबाट पक्राउ गरेको थियो। पार्टी कार्यक्रमका लागि सुर्खेत पुगेका बेला पक्राउ परेका पौडेललाई काठमाडौँ ल्याएर 5 पटकसम्म म्याद थप गरी 3 साताभन्दा बढी समय अनुसन्धान गरिएको थियो। अनुसन्धानपछि विभागले उनी विरुद्ध सम्पत्ति शुद्धिकरण निवारण ऐन अन्तर्गत मतियारको भूमिका खेलेको निष्कर्षसहित मुद्दा दायर गरेको हो। अभियोग पत्र अनुसार विष्णु पौडेल अर्थमन्त्री रहेका बेला आफ्नो पद र प्रभावको दुरुपयोग गर्दै श्रीराम टोबाको उद्योग प्रणालीको 20% सेयर दिपक भट्टसँग सम्बन्धित कम्पनीलाई अत्यन्त न्यून मूल्यमा उपलब्ध गराउन सहजीकरण गरेका थिए। 93,75,000 किता सेयर प्रति किता 100 रुपैयाँका दरले बिक्री गराइएको उल्लेख गरिएको छ, जबकि उक्त सेयरको किताबी मूल्य प्रति किता 816 रुपैयाँ 71 पैसा रहेको अभियोजन पक्षको दावी छ। त्यसैगरी राजस्व अनुसन्धान विभागबाट श्रीराम टोबाकोमाथि भइरहेको अनुसन्धानमा सहजीकरण गरेको, सुपारी आयातको कोटा निर्धारणमा सहयोग पुर्याइएको तथा हिमालय रिइन्सुरेन्सलाई सञ्चालन इजाजत दिलाउने प्रभाव प्रयोग गरेको आरोप पनि पौडेलमाथि लगाइएको छ। विभागले उनी पूर्व अर्थमन्त्री भएकाले सार्वजनिक पदको दुरुपयोग गरेको आधारमा समेत थप सजायको माग दावी गरेको छ। अनुसन्धानका क्रममा श्रीराम टोबाको उद्योगका सञ्चालक कमल किशोर मालपानी र चुन्नु प्रसाद शर्मा लगायतका व्यक्तिले दिएको बयानलाई पनि अभियोगको आधार बनाइएको छ। उनीहरूको बयान अनुसार उद्योगमा देखिएका समस्या समाधान गरिदिने भन्दै विष्णु पौडेलले उनीहरूलाई दिपक भट्टसँग भेट गराएका थिए। त्यसबापत कम्पनीको 20% सेयर भट्टको कम्पनीलाई दिनुपर्ने सहमति गराइएको तथा त्यसपछि विभिन्न सरकारी निकायमा सहजीकरण भएको अभियोग पत्रमा उल्लेख गरिएको छ। यद्यपि पौडेलले भने अनुसन्धानका क्रममा आफूमाथि लगाइएका सबै आरोप अस्वीकार गर्दै इन्कारी बयान दिएका थिए। पूरक अभियोगमा दिपक भट्ट विरुद्ध थप 47 करोड 77 लाख रुपैयाँ बिगो दावी गरिएको छ। विभागका अनुसार यसअघि दायर मुद्दा विचाराधीन रहेकै अवस्थामा थप गैर कानुनी सम्पत्ति र आर्थिक कारोबार फेला परेकाले पूरक अभियोग दायर गरिएको हो। भट्टको स्वामित्वसँग सम्बन्धित 177 रोपनी जग्गा मध्ये 156 रोपनी जग्गा जफत गर्न माग गरिएको छ। साथै हिमालय सिक्युरिटिज बैंकरमा रहेको करिब 1 करोड 40 लाख रुपैयाँ बराबरको सेयर समेत जफत गर्न माग गरिएको छ। यसअघि नै उनी विरुद्ध 26 अर्ब 63 करोड रुपैयाँ भन्दा बढी बिगो दावी गर्दै सम्पत्ति शुद्धिकरण मुद्दा दायर भइसकेको छ। विभागले भट्टले हिमालयन रिइन्सुरेन्स सहित विभिन्न बीमा कम्पनी र तिनका सहायक कम्पनीहरूको 3 अर्ब 76 करोड रुपैयाँ भन्दा बढी रकम दुरुपयोग गरी आफ्नै व्यक्तिगत खातामा सारेको, आफ्नै नाममा सेयर खरिद गरेर अस्वाभाविक लाभ लिएको तथा गैर कानुनी आम्दानीलाई विभिन्न कम्पनी मार्फत वैध देखाउने प्रयास गरेको आरोप लगाएको छ। सुलभ अग्रवाल विरुद्ध पनि पूरक अभियोग दायर गर्दै काठमाडौँ महानगरपालिकाभित्र रहेका घर जग्गा तथा करिब 1 अर्ब 70 करोड रुपैयाँ बराबरको रिद्धि सिद्धि सिमेन्टको सेयर जफत गर्न माग गरिएको छ। यसअघि उनी विरुद्ध 25 अर्ब 59 करोड रुपैयाँ बिगो कायम गरी मुद्दा दायर भइसकेको छ। पछिल्लो पूरक अभियोगसँगै विष्णु पौडेल, दिपक भट्ट तथा उनीसँग सम्बन्धित व्यक्ति र कम्पनी विरुद्धको सम्पत्ति शुद्धिकरण तथा आर्थिक अनियमितता सम्बन्धी अनुसन्धान थप विस्तारित भएको छ। अब विशेष अदालतले अभियोगको आधार, प्रमाण तथा प्रतिवादीहरूको जिकिरका आधारमा मुद्दाको थप सुनवाई अघि बढाउनेछ।
कर्पोरेट भनेकै कर्पोरेट खबर।